डेकको आलु एक नम्बर छ नि हौ, यस्तो आलु त कहाँ पाउँछ?
म ज्यान साथीको चाहिँ आलु भएन फेरि मेरो चाहिँ यो चाहिँ
आलु
ल हेरौँ त यहाँ।
यो हङ्गेरी भन्ने देश नेपालमा
अनि यसरी लिइसकेपछि त नि घाटा पारिहाल्यो नि त हौ।
अलिक ठुलो देखाइदिनु न, ठुलो चाहिँ।
ल कोही ठाउँ त राम्रो फलेर त नि।
दुःख सुख चाहिँ फल्या छ, दुःख सुख फल्या छ।
हेलो साथीहरू नमस्ते, आज पनि मेरो अर्को भिडियोमा यहाँहरूलाई स्वागत छ। र आज चाहिँ म हाम्रो देवेन्द्र थापा भाइकोमा आएको छु र यहाँ आउने क्रममा एकदम आलु टिप्नु एकदम व्यस्त, आलु खन्नु व्यस्त भएको कारण यसो आलु टिपेको भिडियो बनाउन गइरहेको छु र भिडियो अन्तिमसम्म हेर्नुहोला भन्न चाहन्छु है। आज आलु टिप्नु थालेको कति दिन भयो?
आज 2 दिन भयो,
2 दिन। आज त सकिँदैन होला होइन?
आज सकिँदैन, भोलि सकिन्छ। भोलि यति नै खेता लगायो भने लगभग भोलि सिद्ध्याउने भन्ने योजना बनाएको छु।
ए
आलु ठिकै फल्या छ, धेरै फल्या छैन।
के छ यसचोटि आलुको भाउ सदाको भन्दा आएको कि कस्तो हो?
यसचोटि राम्रो भाउ छ। यो अघिल्लो आलु त्यति मान्छेहरूले रोपेनन्, यसचोटि चाहिँ प्राय किसानले चाहिँ आलु कमै रोपे। अहिले आलु फलाइ पनि कमै कमै भयो। त्यो भएको कारणले पनि बजारमा उत्पादन कमी भएको कारणले आलुको भाउ राम्रो छ, 40-50 रुपियाँ केजी आलुको भाउ छ।
अहिले 40-50 रुपियाँ केजी चाहिँ नि बजारमा आलु बिक्री भइरहेको छ। र यो चाहिँ कुन ठाउँ भन्नुहुन्छ होला भने धनकुटाको सिधुवा बजारमा 40 देखि 50 रुपियाँ केजी आलु बिक्री हुन्छ। र यहाँबाट तल जान्छ तराईतिर, र तराईमा कसरी बिक्री हुन्छ त्यो चाहिँ अब हामीलाई थाहा भएन होइन।
अहिले थाहा छैन तराईको
अब व्यापारीहरूले अत्याधिक नाफा खाएर पनि बेच्न सक्छ।
अलि नाफा खाएरै नै दिन्छन् लगभग। अब यहाँको आलु भनेको एकदम स्वादिलो मिठो हुन्छ, पहाडको आलु होइन, जेमा पनि खपत हुन सक्ने, यसको चाहिँ अलिकति चाहिँ चाँडै नबिग्रिने।
पहाडको आलु,
मधेसको आलु अब चाँडै बिग्रिन्छ, यहाँको आलु त्यति बिग्रिँदैन। त्यो भएको कारणले पनि अलि महँगी आलु हो, मिठो हुन्छ, रसिलो हुन्छ।
महँगी आलु र पहाडको आलुको डिमान्ड धेरै हुन्छ होइन त।
हाम्रो पहाडको चिसो पानीमा फलेको आलु हो, त्यो कारणले पनि हाम्रो चाहिँ भूगोलै अलि चिसो भएको कारणले राम्रो छ।
ठिकै छ। ल अब चाहिँ म तपाईँहरूलाई आलु टिपेको देखाउने छु। आलु कसरी टिपिरहेको छ, यहाँ कतिको फलेको छ त्यो हेर्नु होला भिडियो अन्तिमसम्म है त।
हस्,
ओइ ओइ ओइ
आलु छोडिएछ है, धेरै नछोडिकन टिप ल।
छोडी अङ्कल आलु
छोडियो नि उता बस्छ।
एउटा तल भएको छ नि।
त्यही भएर ढिलो भएछ होइन।
अनि चिया पकाएर खानु, चिउरा खानु
आउनु खाजा खाना आलु।
होइन होइन, चिउरा नखानु, ज्यादा
आलु खानुपर्ने, खाजा खाने बेला भएर नि
भयो नि। आलु
होइन, मलाई त भोक लागेको छैन। आलु चाहिँ निकै टिप्यो है। यो ज्यान अनुसारको आलु हो।
ठुलो भयो आलु
म ज्यान साथीको चाहिँ आलु भएन फेरि मेरो चाहिँ यो चाहिँ
ल हेरौँ त यहाँ।
यो हङ्गेरी भन्ने देश नेपालमा
अनि यसरी लिइसकेपछि त नि घाटा पारिहाल्यो नि त हौ।
अलिक ठुलो देखाइदिनु न, ठुलो चाहिँ। कहाँ त्यति मात्र एकारी ल्याएको सक्यो सक्यो
आमा यो भरिको आलु सकिसकेको छ साँच्चै।
खानु खान जान्ने क्या
यो भरि
अघि यो भरि ठ्याक्कै थियो है, 10 मिनटमा ठ्याक्कै आलु यति आरीमा अहिले यति बनाइदिएछ।
खाइसके।
सक्यो हजुर।
भाइरस बनाउन भन्नु।
यो आलु यति नै थियो होइन। अब एक मुठो आलु चाहिँ
अचार चाहिँ मिठो छ है
अचार त अनि के कसले बनाएको अचार
अचार सोधिन्छ किशोर थापाले।
किशोर भाइले
हो र? खोइ किशोर कता गयो अहिले?
यहाँ छ
किशोर जहिले फर्स्टको फर्स्ट भन्ने मान्छे पनि छ है यहाँ,
फर्स्ट फर्स्टको हुने मान्छे अहिले बोल्नु
होइन।
एकदम फर्स्ट होइन भन्छ।
एकदम हो मामा ल।
ल गाइस नमस्ते हजुरहरूलाई। यता आज हामी आलु खाँदैछौँ। यता हेर्न सक्नुहुन्छ आलु कस्तो छ हौ अङ्कल आलु चाहिँ।
निकै टेस्टिलो आलु होइन, डेकको आलु एक नम्बर छ नि हौ। यस्तो आलु त कहाँ पाउँछ तराईतिर? यस्तो मिठो आलु पाएदेखि त है। आलु चाहियो भने डाइरेक्ट सम्पर्क गर्नु होला।
यता चाहिँ हाम्रो हाँस्ने पार्टी हुनुहुन्छ है।
आलु आलु आलु
मेरा भाउजूहरू
तपाईँहरूलाई चाहिँ आलु मिठो लागेको छ कि छैन भन्नु?
एकदम मिठो स्वादिष्ट, मन सन्तुष्ट हुने गरी
अन्त
उता चाहिँ एकजना डराएर।
खाइरहेको आलु।
यता हेर्नु हाम्रो तरुनी पार्टी हाँस्दा हाँस्दा कुन दिन अहिले हटा हटा ट्याक्कै आउने भेट लाग्दैन। हेर्नु नि हाँस्दा हाँस्दा लडिसक्नु भयो। माछले भाङ खाएर मान्छे कस्तो हाँस्छ नि हान्नु, त्यस्तै भइरहेछ हालत।
त्यही त हो त, आलु
आलु खाँदा भाङ चढ्ने रहेछ हौ केटी मान्छेले।
म चाहिँ गएँ गोरु।
धेरै हाँस्नुभयो तपाईँ कि धेरै हाँसेर।
यो कति मान्छेलाई त यो गोरुको अगाडि लगाएको नाम पनि थाहा छैन होला है।
यो थाहा हुँदैन नि अहिलेको बच्चाले यो के हो भनेर सोध्नु भने थाहा हुँदैन, यो थाहा हुँदैन।
वास्तव कहाँ थाहा हुन्छ त यो गोरुको मुखमा लगाएकोलाई चाहिँ
मला भनिन्छ, मला काहीँ चाहिँ फुङ्ला पनि भन्छन् उनीहरूलाई,
त्यही त मोला भनेर थाहा छैन। फुङ्ला मोला, तर खासै मोला नै हो।
मला नै भन्छ।
अब फेरि जोत्नु सुरु हुन्छ हाम्रो। आमामामा आलु त हो, यो खालको चाहिँ फलिराख्यो भने दामी हुन्छ है।
यो चाहिँ तर अलिक कम फल,
सदाको जस्तो फल नफलेको हो,
पानी पुगेन, पानी नपुगेपछि आलु अलिक कम फल्यो।
मेन चाहिँ पानीले है।
त्यो ठिकै छ, अब पातलो पातलो फलेको छ,
ओहो, र पनि यतिको पातलो फल्यो भने राम्रो फलेको रहेछ आलु त होइन?
ठिकै छ।
यतिको त ठिकै हो नि। ल, कोही ठाउँ त राम्रो फलेको रहेछ नि।
अलिअलि दुःख सुख चाहिँ फलेको छ, दुःख सुख फलेको छ।
आलु छोडिरहेको छ। आलु टिप्नेहरू एकदमै सक्रिय भएर लाग्नु पर्यो, एकदम ध्यान दिएर, बढी नहाँसिकन, आलु खाएर आलु निकाल्ने गरी नहाँस्नु भनेर भनिसकेछ है।
अब नहाँस्नु त नि गर्ने त
अलि वरपर आऊ, वरपर आएर एकदम छिटो छिटो भइहाल्यो।
लाइन मिलेर।
लाइन मिलेर एकदम
अनि यो आलु त धेरै जातको छ त हो, अनि कोही राता कोही है सेतो,
कोही सेता कोही, हामीले चाहिँ अब यो मिस्सा भयो कि बिउ अलि बिग्रियो पोहोरको साल होइन। अनि यसचोटि हामीले चाहिँ के गर्यौँ भन्दाखेरि किनेर ल्यायौँ, त्यसमा पुतली भन्ने जिनिस लाग्यो।
पुतली भन्ने जिनिस यो आलुको चाहिँ रोग हो।
त्यो रोग हो। यो चाहिँ भनेको हले आलु छ, यसमा लिपस्टिक अनि सेतो छ आलु, कालो पनि।
हलेर सेतो सेतो कालो पनि छ।
कालो पनि छ, सबै मिसकट।
साफ अलिकति
यो आलु फल्नु भने त एकपल्ट फल्ने हो नि यो ठाउँमा।
अनि यो खेतालाले खन्नुभन्दा त फेरि आलु मेन चाहिँ नकाटिँदो रहेछ होइन त, यसको फाइदा चाहिँ त्यो देखियो।
काटिँदैन पनि,
छिटो नि भयो नि त टिप्न।
छिटो हुन्छ।
छिटो नि भयो,
मान्छेले खनेको भन्दा छिटो हो र।
खनेको भन्दा छिटो हो नि। मान्छे खन्न गर्छ, गोरुले मान्छेले खन्ने श्रम गोरुले गरिदिन्छ, त्यस पछाडि गोरुबाट नै छिटो हुन्छ।
ल ठिक छ।
गोरुले जोतेको अनि बारी पनि राम्रो। हामीले यहाँभन्दा अगाडि मिल्टेर जोतेर आलु रोप्यौँ होइन। अब हाम्रो चाहिँ के छ त भन्दाखेरि यहाँ एकचोटि मिल्टेर जोत्ने, एकचोटि गोरुले जोत्ने भन्ने सिस्टम छ क्या यहाँनिर।
ए त्यो हुँदाखेरि चाहिँ बारी बिग्रेन होइन त।
बारी बिग्रेन, बाँझो रहेन
यहाँ न यस्तो डल्ला उठ्दो रहेछ।
यो चाहिँ मिन्टेलरको काम
मिल्टेरले गर्दाखेरि
होइन। बुढापाकाले उहिले जोत्थे अनि त्यही भएर पनि उब्जनी पनि राम्रो हुन्छ भन्थ्यो होइन।
हो नि, हो नि।
वास्तवमा सत्य रहेछ क्या त्यो कुरा।
पहिलेका बुढापाकाकै सबै ठिकै थियो नि, बुढापाकाले होइन, पहिलेको बुढापाकाले चाहिँ अब यस्तो सिस्टममा अब परम्परा खेती थियो।
अब
अहिले चाहिँ अब यसो होइन, अब पहिलेको भन्दा अब बेग्लै भयो, अलिक आधुनिक तरिकाले होइन, अलिक प्रविधि
यो आधुनिक खेतीले छिटो चाहिँ भयो, तर
मिल्टेर चाहिँ छिटो भयो, तर माटो बिग्रिँदो रहेछ कि बारी।
माटो बिग्रियो, उब्जनीमा अलिक कम आयो होइन। ओहो, आलु त यहाँ त सानो सानो निस्क्यो नि त हो नि। ल यो खालको चाहिँ हो नि त फल्नु पर्ने त। ल
ल ल अलि छोड्नु हुँदैन तारा आलु नपै खना है।
ए एक सौमै यत्रो निस्किँदो रहेछ अनि आलु के मर्ने गरी आइहाल्दो रहेछ।
मिला।
कति
लिएर जाने काम चाहिँ गर्छ।
आजको योसँग कति 35 बोरा अरे?
टोटल गरेर
आजको 35 बोरा भइसक्यो है यतिमा।
यति चाहिँ बेलामा
अब लगभग 80 बोरा जति आउने सम्भावना है।
अब कति आउँछ
जस राम्रै फलेको छ हाम्रो देवेन्द्र भाइकोमा। अब
भाउजूलाई बोकेर कुदाउँछ
होइन, दियर भाउजू चाहिँ नि ठिकै छ त,
बराबरी।
बोकेर पुऱ्याउनु पर्छ
कान्छो डर रहेछ नि त नि, हेपेको हो भाउजू सानो छ भने त। लु त माइली भाउजूलाई पनि एकचोटि उठाएर देखाउ त।
लु लु माइली भाउजूलाई, माइली
भाउजू।
लु त,
भाउजू।
मोटी त
लु त।
सक्दिनँ मोटी न मोटी हुन्छ अनि।
सबै थोक हो रे। कान्छी घर छ नि।
पुरा मूर्ति जस्तो नि। किन
ज्यान लाग्यो नि त हो माइलीको, हाम्रो माइली बुहारी बबिताको एकदम ज्यान लाग्नु भएको छ होइन।
हो।
बहिनी भने माथि नै त्यहाँ दोकानमा राख्नुहरू भान्जालाई सुँगुर सुँगुर बाउलाई लाँदैनौँ हामी, त्यो सुँगुर चाहिँ भन्नु हामी ल्याउँदैनौँ भन्नु।
बरु सुँगुर होइन,
सुँगुर चाहिँ लाँदिनँ म बोक्दिनँ।
लिम्बुनीलाई खेताला बोलाएको त भान्जा नै भगाइदिएछ भन्नु चाहिँ पाइँदैन नि फेरि।
लिम्बुनीलाई खेताला बोलाएको भान्जै भगाइदियो नि त।
भान्जालाई अघि चुइगममा मरिलाएर दिएको हिँड्ने भन्नु थाल्यो। हेर्नु हाम्रो हाँस सुनेर बस्नु भएको त हामी कति मिठो हाँस।
होइन त
आलु एकदमै स्टोर गरेको ठाउँ र एकदमै आलु राम्रो छ।